धरानमा शिक्षाका लागि दौड भन्ने मूल नारासहित आयोजना गरिएको 14औं नेवा च्यारिटी रन गोफी धरान 10 के रन 2026 शनिबार भव्य रूपमा सम्पन्न भएको छ। 3500 भन्दा बढी धावकको सहभागिता रहेको प्रतियोगितामा ह्विलचियर विधाका सहभागीहरूको उत्साह, आत्मविश्वास र सम्मानले कार्यक्रमलाई अझ अर्थपूर्ण बनाएको थियो। एक रिपोर्ट। धरानमा शिक्षाका लागि दौड भन्ने मूल नाराका साथ वर्षेनी आयोजना हुँदै आएको नेवा च्यारिटी रनको 14औं संस्करण गोफी धरान 10 के रन 2026 शनिबार भव्यताका साथ सम्पन्न भएको छ। यस वर्षको दौडमा 3500 भन्दा बढी धावकहरूको उत्साहजनक सहभागिता थियो। दौडको मुख्य आकर्षण ह्विलचियर विधामा सहभागी धावकहरू रहेका थिए। उनीहरूको उच्च मनोबल र जोस देख्दा उनीहरू शारीरिक रूपमा सबलाङ्ग भन्दा कुनै पनि हिसाबले कम देखिएनन्। ह्विलचियरमा प्रतिस्पर्धामा उत्रिएका सहभागीहरूले अरू धावकहरूसँगै पुरस्कार थाप्दा आफूलाई अपाङ्गता भएको महसुस नभएको र समाजमा समान स्थान पाएकोमा गर्व महसुस गरेका थिए। खोटाङका अनिस राईले पुरस्कारको राशिभन्दा पनि आफूहरूले पाएको यो अवसर र सम्मान ठूलो भएको बताउँदै दौडमा सहभागी हुँदा आफूलाई अपाङ्गता भएको महसुस नै नभएको बताउनुभयो। उहाँले यसलाई समाजमा केही गर्ने अवसरको रूपमा लिएको पनि उल्लेख गर्नुभयो।
रमाइलो लाग्छ नि, जस हामी अपाङ्गता भएको व्यक्तिहरू प्रायः होइन घरभित्रै जिन्दगी बितिरहेको हुन्छ नि त। कहिलेकाहीँ बेला मौकामा यस्तो अवसरहरू आउँछ है, एक त रमाइलो, एक त अब आफूलाई पनि यस्ता मान्छेहरू पनि छ है समाजमा भन्ने कुरो पनि अब धेरै कतिजनालाई थाहा हुँदैन नि त, देख्नुहुन्छ होइन। अनि अब उहाँहरूलाई पनि कति चिजमा मोटिभेट हुन्छ, हामीलाई पनि अब खुसी लाग्छ यसरी निस्कनु पाउँदा होइन, देख्न पाइन्छ। नभए त हामी त अब संसार कोठाभित्रै भएर हुन्छ प्रायः होइन।
खोटाङका अनिस राई मात्र होइन, धरानस्थित अपाङ्ग तथा पुनर्स्थापना गृहमा विगतदेखि नै बस्दै आउनुभएका मिलन लिम्बू समेत प्रत्येक वर्ष आयोजना हुने धरान रनमा प्रतिस्पर्धामा भाग लिनुहुन्छ। यस वर्ष पनि प्रतिस्पर्धामा भाग लिनुभएका लिम्बूले समेत यस्ता कार्यक्रमले साथीभाइसँग घुलमिलसँगै समाजमा स्थापित हुन सहयोग पुग्ने बताउनुभयो।
जस्तै होइन, साथीभाइहरू भेट्नु पाइन्छ होइन, रमाइलो गफसफ हुन्छ, राम्रो ठाउँ यसो यताउति हेर्नु पाइन्छ क्याम्पतिर गयो भने। यो धरान रनमा चाहिँ प्रत्येक वर्ष नै सहभागी हुन्छु।
प्रतियोगितामा विभिन्न विधामा नगद पुरस्कारको व्यवस्था गरिएको थियो। खुल्लातर्फको प्रतिस्पर्धामा पहिलो, दोस्रो र तेस्रो हुने धावकहरूले क्रमशः 60,000, 40,000 र 30,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरे। त्यसैगरी 13 र 16 वर्ष मुनिका उमेर समूह र मिड भेटरानतर्फ पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 7,000, 5,000 र 3,000 नगद पुरस्कार पाए। सुपर भेटरानतर्फका विजेताले 7,000 रुपियाँ पुरस्कार प्राप्त गरे। ह्विलचियर विधामा पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 5, 3 र 2,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरे। पुरस्कारको राशि कम भए पनि समाजमा सम्मानजनक बाँच्न यो रनले सहयोग पुर्याएको भन्दै उनीहरूले गौरवको महसुस गरेका थिए।